नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, त्यति मुड पनि छैन आज बोल्नको लागि, किनकि हिजो जन्मेदेखि अहिलेसम्मको उमेरमा नदेखेको घटना र 62-63को आन्दोलनमा पनि नदेखेको घटना, 46लाई अलिअलि सम्झना गर्दै गर्दा त्यहाँसम्म पनि नपुगेको घटना हिजो देख्न परिसकेपछि मलाई लाग्छ मेरो मात्रै होइन, आम नेपाली जनता राति सुतेका छैनन्। आज म ती 19 जना युवाहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। बोल्न पनि अप्ठ्यारो भइराखेको छ। राज्य कहाँनिर चुक्यो, राज्य आफैले भनेको छ। राज्यले भन्छ कि संवैधानिक भवनहरू जोगाउनु पर्ने थियो, अति संवेदनशील क्षेत्र थिए, त्यसकारण मानवीय क्षति भयो। बडा गजबको एन्सर छ। सामाजिक सञ्जाल हिजो खुलेका छन्, हिजोदेखि खुलेका छन्। जेएनजी पुस्ता जुन छ, यो पुस्ताले धेरै कुरा मागेको थिएन। ऊ स्वतः स्फूर्त रूपमा सडकमा आएको थियो। हो, ऊ चाहिँ उसको रगत तातो छ। तातो भइकन पनि त्यसलाई संयमित नहुँदाको परिणाम हिजो खेप्नु परेको छ। स्कुल ड्रेसमा आएका युवाहरूमाथि रबरको गोली हानिएको हो भनेर राज्यले भन्दै गर्दा बुलेटका खोकाहरू देखिएका थिए। लागेको अन्त कहीँ छैन, खुट्टामा लागेको छैन, सिधै टाउकोमा लागेको छ र छातीमा लागेको छ। हेर्दा पनि अत्यन्तै हृदय विदारक घटना हिजो देख्दै गर्दा आजको कार्यक्रममा मैले प्रतिपक्षी दल र नेपाल सरकारका पूर्व मन्त्रीसँग कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, नेपाल सरकारका पूर्व मन्त्री, सांसद प्रकाश ज्वाला। स्वागत छ सर।
धन्यवाद भानुजी।
आरामै हुनुहुन्छ?
ठिकै छ।
चाडपर्व आउन लागिराखेको छ, युवाहरूले धेरै कुरा मागेका थिएनन् सर। हिजोको घटनालाई तपाईँले कसरी लिनुभएको छ व्यक्तिगत रूपमा?
जस्तो यहाँले अघि एउटा ब्याकग्राउन्डमा भन्दाखेरि भने जस्तै यो करिब करिब चाहिँ नेपालको इतिहासमा यसभन्दा पहिलेका आन्दोलनहरू, धेरै आन्दोलन हामीले हाम्रो पुस्ताले आन्दोलनमा सहभागी भएर आन्दोलन बेहोर्यौँ। त्योभन्दा पहिलेका आन्दोलनहरू हामीले सुन्यौँ र सङ्ख्याको हिसाबले कुनै आन्दोलनमा लामो समय आन्दोलन हुँदाखेरि अलि बढी व्यक्तिहरूको ज्यान गएको पनि छ। तर एकै दिनमा एउटा शान्तिपूर्ण प्रदर्शनमा, त्यो पनि जेएनजी पुस्ता, एकदम नवयुवाहरू, स्कुलका क्याम्पसका विद्यार्थीहरू र अब केही चाहिँ अलि युवाहरूको सहभागिताको यो प्रदर्शनमा सरकारले जुन ढङ्गले नाङ्गो आक्रमण गर्यो, बर्बर आक्रमण गर्यो र यो उनीहरूको चाहिँ प्रदर्शनलाई एउटा रणभूमि जस्तो बनायो, बानेश्वरको सडकलाई रक्ताम्य बनायो, यो अत्यन्त हृदय विदारक र निकै बर्बर नृशंस घटना हो भन्ने म ठान्छु। यहाँले भने जस्तै वास्तवमा 2046को आन्दोलन, त्यो आन्दोलनमा म आफै सहभागी थिएँ। 62-63को आन्दोलनमा कुनै मोर्चाको मैले अगुवाई गरेको थिएँ, यही गङ्गा मोर्चा, जुन मोर्चाको नेतृत्व कमान्ड गर्ने जिम्मा मलाई पार्टीले दिएको थियो। त्यति बेला चाहिँ हामीले 19 दिनसम्म निरन्तर रूपमा, 19 दिनभन्दा अगाडिदेखि पनि हामी त्यहाँ खटिएका थियौँ, 19 दिनको चाहिँ निरन्तरको आन्दोलन र त्यहाँबाट प्रहरीको घेरा तोडेर रत्नपार्कसम्म हामी पुग्दाखेरि पनि यति भयङ्कर, यति आततायी आक्रमण भएको थिएन।
19 दिनमा 23 जना व्यक्तिहरूले ज्यान गुमाए विभिन्न देशभरि लामो आन्दोलनमा, अथवा भनौँ पञ्चायत विरोधी आन्दोलनमा, राजतन्त्र विरोधी आन्दोलनमा, इभन राणा विरोधी आन्दोलनमा, यो त एकदम राजनीतिक आन्दोलन, लामो समय भएका आन्दोलनमा पनि यति ठुलो क्षति राष्ट्रले बेहोरेको थिएन।
अब त्यसो भए मलाई बताइदिनुहोस्, हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो व्यवस्था ल्याउँदा तपाईँले गङ्गबुको कमान्ड सम्हाल्दै गर्दा यसैका लागि ल्याएको थियौँ?
हो, यहीँनिर मेरो पनि प्रश्न हो। वास्तवमा जसरी चाहिँ हामीले आन्दोलन गरेर बलिदान गरेर हामी कतिपय त नाफाको जिन्दगी बाँचिरहेका छौँ नि, संयोगले बाँचेका छौँ। पञ्चायत कालमा चाहिँ लखेटी लखेटी मार्न खोज्दा पनि बाँच्यौँ होइन। विभिन्न हिंसात्मक गतिविधिहरूले हामीलाई पनि प्रभावित गर्यो। अझ त्यति मात्रै होइन, 62-63को आन्दोलनको बेलामा स्वयं मलाई चाहिँ आर्मीले समेत प्रहार गरेर घाइते बनायो। मेरो उदाहरण होइन कि यस्ता तमाम व्यक्तिहरू हामीसँगै अँगालो मारेर आन्दोलनमा गएका कतिपय योद्धाहरूले जीवन उत्सर्ग गरे र मान्छेको रगतबाट, मान्छेको बलिदानबाट यो व्यवस्था प्राप्त गरिएको हो। मान्छेको रगतले, शहीदहरूको रगतले संविधान लेखिएको हो। तर चाहिँ त्यो रगतको अवमूल्यन भइरहेको छ, त्यो बलिदानलाई एक किसिमले कुल्चिने काम भइरहेको छ। र यो सत्तामा पुगेपछि जनताको बलिदान, आन्दोलन, जेल नेल जुन खालको चाहिँ सङ्घर्ष हो त्यो सबै बिर्सिने र सत्ता उन्माद एक किसिमले चाहिँ अन्धो बन्ने, यो चाहिँ सत्ताको चस्माले चाहिँ सबैतिर अँध्यारै अँध्यारो देख्ने खालको यो जुन खालको प्रवृत्ति हाबी भयो त्यसको चाहिँ सफर राष्ट्रले गरिरहेको छ, स्वयं गणतन्त्रले, व्यवस्थाले गरिरहेको छ। गणतन्त्रको दोष होइन नि, लोकतन्त्रको दोष होइन। हामीले चाहिँ प्रयोग गर्नेहरूले त्यसलाई दुरुपयोग गरेपछि त्यसलाई एक किसिमले मागी खाने भाँडो बनाउने, त्यसमा टेकेर चाहिँ एक किसिमको चाहिँ पञ्चायत बिर्साउने, निरङ्कुशता बिर्साउने शासन, फासिस्टता होइन, यो फासिजमको एउटा चाहिँ हद हो, यो निरङ्कुशताको हद हो, यो चाहिँ यो बर्बरताको हद हो। त्यसैले
त्यसो भए युवाहरूले हिजो के गल्ती गरे र यत्रो युवाहरूको ज्यान गयो, यत्रा युवाहरू घाइते छन्, कहाँनिर कसको गल्ती बढी भयो?
हो, अब फर्केर यहीँनिर आउँ हिजोकै घटना, किनभने आलो ताजा, अहिले पनि युवाहरूको रगत सुकेको छैन। अब हिजोको घटनाका सन्दर्भमा यो फेरि आन्दोलन प्रदर्शन भनेपछि कहिलेकाहीँ नियन्त्रण बाहिर पनि जान सक्छ होइन। त्यो त अभिभावकले, सरकारले हेक्का राख्ने कुरा हो नि। पहिलेदेखि अपिल भएको छ, सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गरेको छ। जो सामाजिक सञ्जाल जेनजी पुस्ता भनौँ, युवा पुस्ता भनौँ, सिङ्गो चाहिँ होइन। हिजो हाम्रो झलनाथ खनाल हुनुहुन्थ्यो, उहाँसँग भेट भएको थियो हाम्रो मिटिङमा, हामी समेत चाहिँ अन्धकारमा पऱ्यौँ भन्नुहुन्थ्यो क्या। अब त्यो एउटा चाहिँ पुरानो पुस्ताले समेत चाहिँ सामाजिक सञ्जालमा रमाउनु पर्ने अथवा हरेक चिजको अपडेट त हामीले त्यहीँबाट गर्थ्यौँ नि त। त्यसले एक किसिमले चाहिँ अन्धकार जस्तो होइन, माघ 19 जस्तो बनायो नि सरकारले त, भदौ 19 माघ 19 को अर्को एउटा चाहिँ नयाँ संस्करण हो भन्ने लाग्छ। यो आजको युगमा, विज्ञान प्रविधिको युगमा होइन, युवाहरूको बिचमा, जेनजीको बिचमा, सिङ्गो एउटा नागरिकको बिचमा पपुलर भएको एउटा बोल्ने लेख्ने प्लेटफर्म होइन लाई बन्द गर्ने, त्यसको नियत के हो सरकारको भने कसैले पनि प्रश्न गर्न नपाओस्, कसैले पनि सरकारप्रति खबरदारी गर्न नपाओस्, कसैले पनि सरकारका चाहिँ गल्ती, बदमासी, अपराधहरूलाई चाहिँ औँला ठड्याउन नपाओस्। यस्तो खालको नियतले चाहिँ सामाजिक सञ्जाल नियन्त्रण गर्ने, प्रेस नियन्त्रण गर्ने होइन, अब प्रतिपक्षहरूलाई मुद्दा लगाएर जेल ठोक्ने, सबैतिर चाहिँ एक किसिमले चाहिँ एउटा सर्वसत्तावाद चाहिँ लाद्ने र एकलौटी राणाकाल जस्तो चाहिँ शासन गर्ने जहानिया पनि छ होइन, देखेकै छौँ हामीले। यस ढङ्गका चाहिँ शासन गर्ने नियतले यो काम गरियो। कुकर्म त्यहाँबाट भयो, सुरुवात त्यहाँबाट भयो। यसको ऊ चाहिँ तात्कालिक जड चाहिँ त्यो हो। अब त्यसपछि अर्कोतिर के भयो त, त्यो सामाजिक सञ्जालमाथि जुन चाहिँ प्रतिबन्ध लगाइयो अथवा चाहिँ सामाजिक सञ्जाल जो बन्द गरियो त्यो तत्काल चाहिँ युवाहरूलाई अलि उत्तेजित बनाउने घटना भयो। अनि आम जनता चाहिँ सरकारसँग अत्यन्त धेरै रुष्ट, असन्तुष्ट, आक्रोशित थिए। किसानहरू मल पाइरहेका छैनन्, उखु किसानको अनुदान बन्द गरिएको छ, हैन, कालाबजारी छ, महँगी छ, अशान्ति छ, असुरक्षा छ। अनि जनता विरोधी चाहिँ विधेयकहरू, कानुनहरू ल्याएर सरकार भटाभट पास जबरजस्ती गरिरहेको छ। अनि कुशासन छ, भ्रष्टाचार व्याप्त छ, सरकारमा रहेका मन्त्रीहरू कोही पनि चाहिँ चोखो छैन, कोही राम्रो काम गरेको त त्यतापट्टि त सोच्नै परेन। अनि कमसेकम विवादमा नमुछिएको, भ्रष्टाचारसँग नजोडिएको, लेनदेनमा, सेटिङमा, घुसमा, हैन, गलत क्रियाकलापमा नजोडिएको कुनै मन्त्री नै छैन। प्रधानमन्त्रीदेखि मन्त्रीहरू एक ढङ्गले चाहिँ बदनाम भइसकेका छन्। जाउँ न जनताको बिचमा, जनताले उनीहरूलाई चाहिँ कसरी स्वागत गर्छन्, कालो मोसो जुत्ता लिएर बसेका छन् नि मान्छे। यो जम्मै चाहिँ उसका चाहिँ त्यो अकर्मण्यताहरू ढाकछोप गर्नका लागि एकातिर चाहिँ यो सामाजिक सञ्जाल, प्रेस र मान्छेको बोल्ने मुख बन्द गरेर नपुगेपछि अब बन्दुकबाट चाहिँ मान्छेलाई ठेगान लगाउने यो उद्देश्य थियो। त्यो उद्देश्य अनुसार योजनाबद्ध रूपमा सुनियोजित रूपमा सरकारले चाहिँ यो काम गरेको छ। मलाई त लाग्छ सरकारका मान्छेहरू पनि त्यहाँ घुसपैठ गरेका भएका हुन सक्छन् उत्तेजित बनाउनका लागि।
त्यसो भए मलाई अब
जस्तो तपाईँ कमसेकम चाहिँ पहिले मान्छे कम आउने, यो यहाँको चाहिँ सूचना प्रणाली, यहाँको चाहिँ तपाईँको चाहिँ गुप्तचर यी त निकममा नै छन् कि, त कम्तीमा चाहिँ मान्छे जम्मा भइसकेपछि त सोच्नु पऱ्यो नि। हजारौँ मान्छे चाहिँ माइतीघर मण्डला र बबरमल त्यो एरियामा जम्मा भइसकेपछि तिनका चाहिँ सुरक्षा गर्नु पऱ्यो। मान्छेभन्दा महँगो चाहिँ कुनै संरचना हुन्छ? संरचना बनाउन सकिन्छ। संसद भवनै ढले पनि अर्को संसद भवन त त्यो अरबौँ खर्च गरेर बनाइरहेकै छ नि। अनि त्यसपछि तपाईँको चाहिँ कुनै भित्ता भत्किनु वा चाहिँ बार भत्किनु वा कुनै पोल ढल्नु, होइन, कुनै गेट भत्किनु चाहिँ मान्छेको जीवनभन्दा मूल्यवान हुन्छ?
प्रधानमन्त्रीले त त्यही भन्नुभयो त।
त्यही भने त त्यही त हो त निकम्मापनको चाहिँ पराकाष्ठा, गैर जिम्मेवारीपनको चाहिँ पराकाष्ठा होइन त्यो। त्यसकारण चाहिँ त्यो मान्छे चाहिँ मार्ने हदसम्म पनि जान हुन्छ। त्यो पनि कलिला युवाहरू, नवयुवाहरू बिचरा ऊ चाहिँ स्कुलको चाहिँ ड्रेस लगाएका छन्, ब्याग बोकेका छन्, 15, 16, 18, 19 वर्षका विद्यार्थीहरू कलेजबाट चाहिँ फर्किँदै गरेका युवाहरू विद्यार्थीहरूलाई मारिएको छ। अब त आक्रमणकै कुरा गर्नुहुन्छ भने एउटा कुरा त पहिलो कुरा सरकारले मान्छेको सङ्ख्या बढ्यो भने तिनीहरूका संरचना चाहिँ जोगाउनै पर्यो भने पनि सुरक्षा त त्यहाँ दिए हुन्छ नि। सधैँ त तपाईँको चाहिँ बानेश्वर र बिजुली बजारको बिचमा चाहिँ बडा बार लगाएर हरेक जुलुसहरू त रोकेकै थियो त। त्यत्र शिक्षकहरूको त्यत्रो आन्दोलन भयो, अरू अरू ठुल्ठुला आन्दोलनहरू भए, होइन, ती चाहिँ रोक्ने, ब्लक गर्ने, 4, 5, 10 घेरा बनाएर चाहिँ रोक्न सक्दैन थियो। अनि फ्रीली तपाईँको चाहिँ ऊ चाहिँ संसद भवनको गेटसम्म आउन दिने। अनि त्यहाँ आउँदा त मान्छे उत्तेजित छन्, एउटा चाहिँ कतिपय पार्टीहरूसँग आक्रामक छन् मान्छे, कतिपय चाहिँ नेताहरूप्रति आक्रामक छन्, नेताहरूका चाहिँ बेलासी जीवनप्रति उनीहरूले प्रश्न उठाएका छन्, भ्रष्टाचारका विरुद्धमा। यो चाहिँ सामाजिक सञ्जालबाट सुरु भएको आन्दोलन अब चाहिँ भ्रष्टाचार विरोधी, कुशासन विरोधी आन्दोलनमा चाहिँ तपाईँको स्थापित भयो नि। त्यसकारण अब संसद भवन देखिसकेपछि मान्छेहरूमा चाहिँ एउटा उत्तेजना आउन सक्छ। त्यस संसद भवनको गेटमा हामीले देखेको रेगुलरली जो पहिलेदेखि राख्ने प्रहरी छन्, केही 8-10 जना, 5-7 जना एउटा गेटमा, त्यति प्रहरी राख्ने, नियत प्रहरी राख्ने, होइन, कमसेकम त्यहाँ चाहिँ सुरक्षा ऊ चाहिँ शक्ति बढाएर रोके हुन्छ त। उनीहरूसँग त बन्दुक त थिएन।
ल ठिक छ, त्यसो भए तपाईँ
म एकछु, जस्तो चाहिँ उनीहरूसँग बन्दुक त थिएन, प्रहरीमा बन्दुक चलाउनेवाला थिएन, लाठी थिएन, ढुङ्गा थिएन, केही थिएन, नियत थिएन मान्छेको सङ्ख्या थियो। हो, त्यसलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो एक। अब ल नियन्त्रणै गर्न नसकिने भइयो, एकदम चाहिँ धेरै चाहिँ तपाईँको अप्ठ्यारो अवस्था आयो भने पनि अश्रु ग्यास प्रयोग गर्न सकिन्थ्यो। मेरो छोरा त्यही बानेश्वरमा चाहिँ हेरिरहेको थियो, उसले के भन्छ, के जज गर्यो उसले भन्दाखेरि कमसेकम त्यहाँ चाहिँ मान्छेहरू जो चाहिँ जुलुस थिए त्यो जुलुसमा हिँडेका मान्छेहरूसँग कुनै हतियार थिएन, उनीहरू खाली हात थिए। उनीहरूलाई चाहिँ पानीको फोहरा चाहिँ प्रयोग गरेर चाहिँ धपाउन सकिन्थ्यो, अश्रु ग्यास प्रयोग गरेर चाहिँ धपाउन सकिन्थ्यो, हदै हुँदा लाठीचार्जसम्म खुट्टामा लाठीचार्ज गरेर धपाउन सकिन्थ्यो। अनेकौँ विकल्पहरू थिए नि। एकैचोटि गोली लाठीचार्ज कहाँ गर्छ? टाउकोमा गर्छ।
होइन? मान्छे चाहिँ लुकेका चाहिँ तपाईँको चाहिँ त्यो गल्ली गल्लीमा गएर मान्छेका टाउकामा चाहिँ हिर्काएर चाहिँ टाउकोमा चाहिँ तपाईँको पुलिसले चाहिँ अनि पुलिस बल प्रयोग गरेर चाहिँ हानेपछि मान्छे बाँच्छ। अनि गोली प्रहार कमसेकम चाहिँ तपाईँको अन्तिम अवस्थामा हुँदाखेरि त्यही त त्यो नाटक हो कि त्यो त कुनै त पुष्टि भइसकेको छ तपाईँको ऊ चाहिँ बन्दुकका गोली बुलेटहरू त्यो चाहिँ खोकाहरू देखिएका छन्, गोलीहरू भेटिएका छन् भनेपछि त्यो रबर गोली सुरु सुरुमा हान्यो होला होइन।
रबर गोली हानेको रे, रबर गोली हानेको रे सर।
त्यसैले चाहिँ रबर गोली प्रयोग गर्ने अन्तिम पर्दा के मैले त्यो प्रयोग गर्नुपर्छ भन्ने होइन, खुट्टामा हान्छ त्यसको चाहिँ सुरक्षाको एउटा चाहिँ नर्म्स अनुसार। अब ताकी ताकी चाहिँ तपाईँको चाहिँ टाउकोमा हानेको छ, खोपडी उतारेको छ होइन, छातीमा हानेको छ, पेटमा हानेको छ, यस्तो खालको यो निर्लज्जता यो चाहिँ एउटा नरसंहार हो कि यो नरसंहार गरेर त्यो रगतमा टेकेर त्यो मान्छेहरूका लासमा टेकेर सत्ता चाहिँ लम्ब्याउने जो एउटा कुचेष्टा होइन राखियो, यो नै सबैभन्दा चाहिँ खराब हानिकारक राज्यको लागि, राष्ट्रको लागि, व्यवस्थाको लागि, गणतन्त्रको लागि होइन, हामी राजनीतिक दलहरूको निम्ति राजनीति गर्नेहरूको लागि यो चाहिँ एउटा लज्जाको विषय बनेको।
सबैलाई थाहा थियो कि अब त्यसो भए मैले यहीँनिर जोड्न खोजेको, राज्यलाई थाहा थियो, प्रशासनलाई, जिल्ला प्रशासनलाई त झन् थाहा थियो होइन, आकलन गर्न सकेन, चुक्यो वा प्रदर्शन आन्दोलन भन्ने कुरा एकदम शान्तिपूर्ण रूपमा हुन्छ भन्ने एउटा पाटो छ, हुँदैन भन्ने अर्को पाटो छ, नहुन पनि सक्छ।
अन्तर्राष्ट्रिय स्तरमा पनि यो ठुलो बदनामी भयो वास्तवमा, नहुन पनि सक्छ।
एउटा नेतृत्वको कुरा भयो, एउटा स्वतःस्फूर्तको कुरा भयो। यो जेएनजी प्रदर्शन स्वतःस्फूर्तको युवाको जमात थियो। प्रदर्शन भइराखेको छ, हामी देखिराखेका छौँ, पानीका फोहरा पनि थियो, अश्रु ग्यास पनि थियो। जब 2 नम्बर गेटमा आगजनी भयो त्यसपछि गोली चल्यो भनेर भन्यो। त्यही बीचमा जिल्ला प्रशासन कार्यालयबाट सिडिओले कर्फ्यू आदेश जारी गर्नुभयो।
गोली चलाउने आदेश दिए पहिले।
पर्खनुहोस् है, अब यो कहाँनिर कहाँनिर चुक्यो मैले त्यही सोध्न खोजेको भन्नाले एज यसलाई राजनीतिकरण गरेर नबोलौँ, क्लियर कुरा गर्दाखेरि तपाईँको मनमा लागेको कुरा, मैले एउटा पोलिटिसियनको रूपमा सोधेको छैन। प्रदर्शन भइराखेको छ, प्रदर्शन हुँदाहुँदै अलिकता केही धकेला धकेल भयो, पानीका फोहोर भए, अश्रु ग्यास भए, युवाहरू आक्रोशित भए होइन, भनेको 2 नम्बर गेटमा आए, त्यही बेलामा कर्फ्यू जारी भयो र त्यही बीचमा यो घटना भनेको जति पनि घाइते छन् र जति पनि मृत्यु भएको छ त्यही बीचमा भएको छ। भनेपछि यो यहाँनिरको यो सिनारीलाई अलिकता चित्रित गर्नुहोस् त।
अब म चाहिँ सुरक्षा विज्ञ होइन, तर पनि जिन्दगीभरि आन्दोलनमा लागेको होइन, पुलिसको लाठी खाएको, पुलिसको बन्दुक चाहिँ प्रहार, बन्दुकको कुन्नाले कुटाइ खाएको, इभन गोली प्रहार गर्दा पनि बाल बाल बचेको एउटा अनुभवको हिसाबले भन्दाखेरि मैले अघि नै के भने भने ल यो सरकार त अब यो बहिरो थियो, मास चाहिँ धेरै ठुलो जुट्दैन, यिनीहरूलाई चाहिँ च्यापचुप लखेट्न सकिन्छ भन्ने एकदम चाहिँ एजम्सन गर्यो, पूर्वानुमान गर्यो, सतर्क भएन।
हो, त्यही भएर सोधे मैले। सामान्य युवाहरू हुन्।
त्यसपछि तपाईँको चाहिँ अब करिब करिब 11, 11:30तिर चाहिँ अत्यन्त ठुलो मास चाहिँ ग्यादरिङ भइसकेको थियो। सुरक्षा बन्दोबस्त गर्नका निम्ति अर्को मुलुकसँग सहयोग लिनुपर्ने त थिएन, हेलिकप्टरबाट हवाई जहाजबाट सुरक्षाकर्मी ल्याउनु पर्ने त थिएन,
होइन, ड्रोनबाट निगरानी गरेको छ राज्यले भनेर त आइराखेको थियो त फेरि।
त्यही त गरेकै छ होइन, अनि त्यो पनि गरेकै छ। त्यसकारण चाहिँ एउटा कुरा मास बढ्दै जाँदा एकछिनलाई सरकार चाहिँ अन्धो नै भयो, पूर्वानुमान गरेन, त्यसमा ध्यान दिएन, लापरवाही गर्यो अरे। त मास चाहिँ व्यापक भइसकेपछि हजारौँ हजार मान्छे जुटिसकेपछि अब चाहिँ यो मासलाई चाहिँ एक ढङ्गले चाहिँ व्यवस्थापन गर्ने के, मूल कुरा त व्यवस्थापनको हो नि। ती चाहिँ जुलुसमा आउने मान्छे त नेपाली हुन्, नागरिक हुन् होइन, यिनै चाहिँ केपी ओलीहरूलाई चाहिँ भोट दिएका जनताका चाहिँ छोराछोरी हुन् नि, तिनीहरूलाई त म्यानेज गर्नु पऱ्यो नि, त व्यवस्थापन गर्नु, रोक्नु पऱ्यो, कहीँ उत्तेजित हुँदाखेरि सम्झाउनु पऱ्यो, माइकिङ गर्नु पऱ्यो। ल गोली हान्नुभन्दा माइकिङ गर्नु पहिले पर्दैन। अनि त्यसपछि उनीहरूको सुरक्षा तयारी चाहिँ कमजोर भएकोले जुलुस चाहिँ बानेश्वर चोक पुग्यो या चाहिँ संसद भवनको चाहिँ 1 नम्बर गेट 2 नम्बर गेटतिर पुग्यो। त्यहाँ पुगुन्जेल पनि उसको चाहिँ तपाईँको चेत खुलेन होइन।
अनि त्यसपछि अब त्यहाँ घुसपैठ पनि हुनसक्छ, कतिले चाहिँ यो गणतन्त्रको बदनाम गरौँ भन्ने दरबारिया पनि हुन सक्छन्, अथवा चाहिँ कतिपय सरकारप्रतिको आक्रोश, मैले भने नि अघिको ब्याकग्राउन्ड छ, कतिपय आक्रोशित भएका छन्, तपाईँको चाहिँ जनताबाट सरकारबाट चाहिँ पीडित भएकाहरू पनि मिसिएका थिए होला, त्यो आक्रोश त व्यक्त हुन्छ नि। अनि त्यति बेला चाहिँ त्यो आगो लाग्ने स्थिति, गेटसम्म पुग्न नदिने, रोक्ने, अनि आगो लाग्न नदिने सबै तरिका अपनाउनु पर्यो नि त राज्यले त। अब त एकाएक चाहिँ त्यहाँ पुगेको छ, त्यसपछि तपाईँको चाहिँ लाठीचार्ज गरेको छ, अश्रु ग्यास प्रयोग गरेको छ, अनि त्यसपछि एकैचोटि चाहिँ तपाईँको चाहिँ गोली चलाउने आदेश गर्छ, कर्फ्यू आदेश गर्छ, एउटा चाहिँ युद्धको चाहिँ घोषणा गरे जस्तो गर्छ कि नागरिकसँग युद्ध घोषणा गर्ने हो र?
त्यहीँनिर चुक्यो होइन त,
हो, त्यहीँनिर चुक्यो एक। दोस्रो कुरा, कर्फ्यू भनेको पनि त गोली चलाउने, भटाभट गोली चलाउने, मान्छे मकै भुटे जस्तो भुट्ने भने होइन नि। नियन्त्रण गर्नका निम्ति एउटा चाहिँ साइकोलोजिकल्ली मान्छेलाई
हवाई फायर हुन सक्छ।
फायर हुनसक्छ, अश्रु ग्यास प्रयोग हुनसक्छ, माइकिङ हुन्छ, होइन, गिरफ्तारी हुन्छ मान्छे। हेर्नुहोस् न, त्यत्रो ठुलो जुलुसमा त्यति मान्छे मारेको छ, मारेको तुलनामा मान्छे चाहिँ पक्राउ गर्दैन, होइन?
54 जना पक्राउ,
कहाँ कमसेकम मान्छेलाई नियन्त्रणमा लिने अनेक तरिका हुन्छ नि। मान्छेको ज्यान मार्ने बाहेक अरू गर्न सक्थ्यो, ज्यान मार्ने कुरा पहिलो प्रायोरिटीमा राख्ने कुरा नै यो निकम्मापन हो, यो एकदम चाहिँ यो एकदम यो बर्बरता हो, यो नियता स्कुली विद्यार्थी हो, टाउको टाउकोमा हान्छ, मुटु मुटुमा हान्छ, खोपडी उडेका छन्।
नियत्था स्कुले विद्यार्थी, स्कुल ड्रेसमा बसेको विद्यार्थी टाउकोमै खोपडी नै उडेको अवस्था छ। अब यहाँनिर यो विषय, यो घटनाले
हो, त्यसकारण चाहिँ कर्फ्यूलाई उसले चाहिँ मान्छे मार्ने हतियार बनायो नि। कर्फ्यूलाई चाहिँ एउटा चाहिँ त्यो जुलुसलाई, प्रदर्शनलाई चाहिँ म्यानेज गर्ने, व्यवस्थापन गर्ने उपायको रूपमा, अन्तिम उपायको रूपमा प्रयोग गर्नुपर्नेमा कर्फ्यू लगाएपछि जथाभावी गोली चलाएर मार्न पाइन्छ भन्ने खालको चाहिँ जुन सोच्यो त्यहाँनिर चाहिँ दुर्घटना, यति ठुलो दुर्घटना भयो।
अब यो दुर्घटनापछि अन्तर्राष्ट्रिय सञ्चार माध्यम, विशेष गरेर संयुक्त राष्ट्र सङ्घले पनि एउटा विज्ञप्ति जारी गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले पछि 4-5 बजेपछि धेरै पछि
धेरै हाम्रो राष्ट्रिय मानवाधिकार आयोग पनि सुतेकै थियो।
बर्बर दमन बार एसोसिएसनको एउटा पाटो छ। यसले नेपालको सङ्घीय लोकतान्त्रिक व्यवस्था र यसभित्रका पात्रहरू र यसभित्रका दलहरू प्रति अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोण, डेमोक्रेसी नेपालमा कस्तो हुनेछ, कस्तो देखिनेछ अब चित्रित?
मैले अघि नै भने, हामी यो घटनाबाट चाहिँ धेरै घटनाहरू पहिले पनि भए, त्यसमा चाहिँ एउटा निश्चित एउटा उद्देश्य हुन्थ्यो, नेतृत्व हुन्थ्यो, होइन? अब यो घटना जुन भयो, यो घटनाले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो छवि निकै नराम्रोसँग बिग्रियो, एउटा लज्जास्पद अवस्था भयो। संयुक्त राष्ट्रसङ्घले भनी पनि सकेको छ, यो अत्यन्त ठुलो चाहिँ एउटा घटना भयो। अरू विभिन्न चाहिँ कूटनीतिक निकायहरूले विज्ञप्ति जारी गरेका छन्, सतर्क पनि बनाएका छन्। त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो लोकतन्त्रको धज्जी उडेको छ। यो सरकारले, यो चाहिँ दुई ठुला दलको सरकारले, यो नेतृत्वले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो चाहिँ बदनाम गरेको छ। यता युवाको ज्यान लियो, होइन, उता चाहिँ राष्ट्रको बदनाम गर्यो। मेरो निष्कर्ष त्यो छ,
राष्ट्रको बदनाम गर्यो यता युवाको।
राष्ट्रको बदनाम गर्यो, लोकतन्त्र कमजोर बनायो, गणतन्त्र कमजोर बनायो, युवाहरूको रगत चाहिँ बगाउने एउटा चाहिँ नरसंहार गर्यो। सरकारको चाहिँ उपलब्धि यही नै हो।
तर यो भन्दै गर्दा गृहमन्त्रीले हिजो राजीनामा दिनुभयो नैतिकताका आधारमा।
के अर्थ छ त्यस?
मैले पर्खनुहोस् न, प्रधानमन्त्रीले विज्ञप्ति जारी गर्नुभयो, घुसपैठ भयो त्यसकारण यस्तो भयो भन्नुभएको छ। सरकारले गरेको हिजोको मन्त्री परिषदको निर्णय र विज्ञप्तिप्रति के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ यो गृहमन्त्रीले राजीनामा दिएर अथवा मैले सुन्दैछु सञ्चार मन्त्रीको भने राजीनामा गराएर टालटुल गर्ने, होइन, अनि पानीमाथिको ओभानो बन्ने, नैतिकता देखाएर हामीले राजीनामा गऱ्यौँ। नैतिकताको प्रश्न मात्रै हो यो। यो सरकार त एउटा कुरा के हो भने यो हदसम्म चाहिँ सरकार असफल, असक्षम, निर्मम भइसकेपछि पूर्ण रूपमा फेलियर भयो। यो कुनै हालतमा पनि सत्तामा बस्ने अधिकार छैन सरकारसँग।
युवाहरूको रगतले लतपतिएको हात लिएर शासन चलाउँछु, राजीनामा दिन्न, घुसपैठ भयो भनेर बस्दाखेरि
त्यस हो, त्यही भन्नलाई विज्ञप्ति, त्यही कुरा चाहिँ त्यो चाहिँ फ्याँक्नका निम्ति विज्ञप्तिको खोस्टो फालियो।
गृहमन्त्रीले चाहिँ अब राजीनामा दिए जस्तो गरे होइन, यो त सामान्य कुरा हुन् कि। अनि त्यो विज्ञप्तिमा हेर्नुहोस् न, विज्ञप्ति अझ अहिले त अब रुजेको बिरालो जस्तो अलिकति रुवाबासी जस्तो प्रधानमन्त्रीको आवाज होइन, झरेको, दबेको, निराश भएको, तर गल्ती गरेको महसुस अझै छैन, अझै दम्ब छ।
अघिल्लो दिनको अभिव्यक्ति त सुनेका थियौँ नि।
अघिल्लो दिनको अभिव्यक्ति हेर्नुहोस् त, जेनजी पुस्ता भनेका चाहिँ कसैले माई खाने भाँडो बनाएका छन् भन्दै उत्तेजित बनाउने हो। अघिल्लो जब आन्दोलनको अपिल भयो, सरकारले आन्दोलनको आह्वान भयो, सरकारले अपिल गर्नु पर्थ्यो। हामीले चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने हाम्रो नियत होइन, हामी नियमन गर्ने कुरा हो। हामी निश्चित अवधिभित्र चाहिँ यो नियमन हुन्छ, नत्र भने विभिन्न उपायले हामी यो चाहिँ जेनजीका मागहरू वा सामाजिक सञ्जाल चल्ने अवस्था बनाउँछौँ होइन। सरकारलाई विश्वास गर भनेर विश्वस्त बनाउने पो हो त, अपिल त पहिले गर्छन्। अनि मान्छे मार्ने अनि वक्तव्य निकाल्ने, मान्छे मार्ने, अनि त्यसपछि हाम्रो गाउँतिर एउटा भनाइ थियो कि ए साफसँग कुट्नुपर्छ, त्यसपछि चाहिँ अलिकति पैसा तिर्ने हिँड्ने भने जस्तै केटाहरूमा क्या। अनि मान्छे मारिहाल्ने अनि राहत दिन्छ। अब त्यो राहत दिएर होइन विज्ञप्ति निकालेर ती चाहिँ ऊ चाहिँ युवाहरू अब फेरि आउँछन्, जन्मिन्छन्, गुमिसक्यो त, उसको त जिन्दगी गुम्यो, उसको चाहिँ परिवारको चाहिँ बेहाल भइसक्यो होइन। मैले चिनेकै मेरै साथीहरूका चाहिँ छोराछोरीको चाहिँ ज्यान गएको छ। त्यसकारण चाहिँ यो नौटङ्की मात्रै हो, यसको कुनै अर्थ छैन। यसले चाहिँ नैतिकता मात्रै होइन, नैतिकता त सामान्य कुरा हो होइन, यो त एकदम चाहिँ वैधानिकता गुमाइसक्यो। जनता जसले जुन जनताले जिताए त्यो तिनै जनताले चाहिँ तपाईँको प्रश्न उठाइसकेपछि, अस्वीकार गरिसकेपछि, राजीनामा मागिसकेपछि, तेरो अब चाहिँ वैधानिकता छैन, तेरो तँप्रति समर्थन छैन भनिसकेपछि, स्वयं त्यो सत्तामा बसेकै पार्टीका मान्छेहरू चाहिँ प्रधानमन्त्रीको राजीनामा मागिसकेपछि, यो सत्ता चाहिँ ढल्नुपर्छ भनिसकेपछि, पार्टी छोडिसकेपछि अब जाउँ न कसरी जनताको बिचमा जान्छन्? भटाभट त अब हिजो साँझ रातिसम्म पनि प्रधानमन्त्री सरकार चाहिँ यो सामाजिक सञ्जाल खोल्नेमा थिएन, अन्तिममा विभिन्न दबाबले गर्दाखेरि खोल्न बाध्य भयो, नियन्त्रणसहित खोलेको छ त्यो पनि। अब नियमन नगरेसम्म चाहिँ खुल्दैन भनेर हिजै साँझ प्रधानमन्त्रीले भनेन। त्यसकारण चाहिँ त्यही सामाजिक खुल्न बित्तिकै चाहिँ अनि यो घटनाका बारेमा त सामाजिक सञ्जाल रङ्गिएकै थियो।
नेपाली कङ्ग्रेसले साथ सहयोगमा यो सरकार बनेको छ, उसले गरेको हिजोको निर्णय र उसले भनेको दबाब प्रति तपाईँको टिप्पणी के छ?
त्यसपछि हो ठिक छ, अब उस त्यहाँभित्र पनि दुई खाले छ त, कसै कोही सरकार जोगाउनु छ, कसैले आफ्नो परिवार जोगाउनु छ, कसैले श्रीमती जोगाउनु छ, कोही भ्रष्टाचारबाट जोगिनु छ। त्यो पनि त नैतिक सङ्कट छ नि कङ्ग्रेसमा पनि। तर आम कङ्ग्रेस चाहिँ कङ्ग्रेसका नेतादेखि कार्यकर्तासम्म अब यो सरकारमा बसिरहन हुँदैन, छोड्नुपर्छ भन्ने दबाब छ। र अर्कोतिर चाहिँ मैले भन्दै थिएँ नि, त्यो चाहिँ तपाईँ सामाजिक सञ्जालहरू चाहिँ अब मूलत एमाले, त्यसपछि कङ्ग्रेस छोड्नेहरूको विज्ञप्तिहरूबाट रङ्गिँदैछ। अवस्था त त्यहाँ पुग्यो, स्वयं पार्टी छोडेर समेत दबाब दिइरहेका छन् मान्छेले। स्वयं चाहिँ पार्टीका मान्छेले चाहिँ अब यो सत्तामा बस्ने चाहिँ अधिकार भएन भनिरहेका छन्। त्यसकारण यो सरकार एक मिनट पनि सत्तामा बस्ने कुनै अधिकार छैन। युवाहरूको रगतले लतपत्याएका हातहरू लिएर त्यो चाहिँ कुर्सीमा बस्ने कसैलाई, युवाहरूलाई कसैलाई पनि अधिकार छैन।
त्यसो भए यो आन्दोलन हिजो भयो, दुर्घटना त्यो भयो, घटना त्यो घट्यो, आज भोलि यसको पिक्चर तपाईँले के देखिराख्नु भएको छ? यो शान्त होला, यो समाधान होला, यसले विश्राम लेला, के के होला?
अब मलाई के लाग्छ भनेपछि अब एउटा कुरा त यसको सेफ ल्यान्डिङ नै सबैतिरबाट खोज्नुपर्छ। अब थप क्षति हुन दिन हुन्न। यो पनि रगत खाएको बाघ जस्तो भएको छ नि यो सरकार, होइन?
19 जनाको त रगत खाइसक्यो।
रगत खाइसक्यो, कति चाहिँ मान्छे त्यो सिरियस भएकाहरू पनि अब कतिको ज्यान जाने हो। त्यसकारण चाहिँ हाम्रोतिर रक्त मच्चिएको बाघ भन्छन् क्या। अब 19 जना मारे पनि मारेकै हो, अरू 50 जना मारे पनि मारेकै हो। सरकारको नियत हेर्ने हो भने, उसको बोली चाली हाउभाउ बडी ल्याङ्ग्वेज हेर्नुभयो भने, चालढाल हेर्नुभयो भने, निर्णयहरू हेर्नुभयो भने यो सरकार चाहिँ अझै ठुलो दमन गर्ने तयारीमा छ।
देखियो त, सुनियो त, हिजो सामाजिक सञ्जालहरूमा आइरहेको थियो 1 बजे रातिसम्म होस्टेलहरूमा पुगेर युवाहरूलाई निकालेर बुट बजारिएको अवस्था छ,
कोटिएको छ, हस्पिटलभित्र गएर चाहिँ आक्रमण गरेको छ, अनि
हस्पिटलभित्र गएर आक्रमण, जुन कुरुवाहरू छन् उनीहरूलाई कुटेको अवस्था छ।
उनीहरूलाई कुटेको छ। त्यसकारण
भनेको राज्यले निकाल्छ विज्ञप्ति एउटा, गर्छ एउटा काम, भइरहेछ के
होइन, त्यो त मैले भने त्यो त विज्ञप्ति पनि देखावटी हो कि नौटङ्की हो, होइन? यो चाहिँ मान्छेका आँखामा छारो हाल्ने कुरा हो। तर यो यसको कसले हेर्छ, तिनको विज्ञप्ति कसले पढ्छ? मैले त पढेन, होइन? अनि त्यो चाहिँ त्यो घाइतेहरूले पढ्छन्, मृतकका परिवारले पढ्छन्,
भनेको एक्टिभिटी पर्खनुहोस् है, घटना घटिसक्यो, रातिसम्म अबेरसम्म युवाहरूलाई थुत्दै कुट्दै गरेको दृश्यहरू देखिएको छ।
कुट्दै गरेको छ,
गोली नै दाग्यो, मर्यो मर्यो भनेको पनि सुनियो, एम्बुलेन्समा राखेको एम्बुलेन्समा आएर गोली दागेको पनि देखियो, एम्बुलेन्सबाट गोली हाने भनेको यो परिवेशले यसले समाधान कसरी दिन्छ भनेको आज भोलि पर्सि पिक्चर कस्तो देखिन्छ, यो परिवेश के हो?
गोली हान्यो, एम्बुलेन्सबाट गोली हानेको छ कि एम्बुलेन्समा पुलिस गएर। त्यसकारण यो सरकार, यो सत्ता रहिरहँदा अझै ठुलो दमन हुन्छ। यो चाहिँ तपाईँको के हो भने ब्याकग्राउन्ड हेर्नुहोस् न, संसद
त्यसो भए लोकतन्त्र र प्रजातन्त्रको हिमायती ठान्ने कङ्ग्रेसले जे विषय अहिले उठान गरेको छ, जसरी अहिले पक्ष र विपक्षमा कङ्ग्रेस विभाजित भएको अवस्थामा छ, कङ्ग्रेसले गरेको छ के, नेतृत्वले गरेको के हो यो?
होइन कङ्ग्रेसभित्र ठुलो जनमत, ठुलो सङ्ख्या, नेतृत्वकै पनि धेरै ठुलो सङ्ख्या चाहिँ हिजैदेखि पनि यो सरकारसँग असन्तुष्ट थियो।
तपाईँहरूले त बारम्बार भनिराख्नु भएको छ।
अब त त्यहाँ बस्नुको कुनै औचित्य छैन भनेर त्यहाँ चाहिँ दबाब दिइरहेका छन्। तर फेरि पनि एउटा सानो टुकडी निश्चित इन्ट्रेस्ट स्वार्थमा त्यहाँ टाँसिरहने अवस्थामा छ।
निश्चित इन्ट्रेस्ट स्वार्थ भनेको के बुझ्नुहुन्छ तपाईँ?
होइन, मैले भने नि त तपाईँको चाहिँ सत्तामा रहिरहने, पालो पालो गरी सत्तामा जाने, परिवारकै मान्छे पालो पालो गरी सत्तामा जाने, भ्रष्टाचारका काण्डहरू लुकाउने, आफ्ना मान्छेलाई बचाउने, होइन, अफताबहरू बचाउनु पर्ने छ कसैले कसैले चाहिँ सहकारी काण्डका मान्छेहरू। यो त एउटा चाहिँ निश्चित इन्ट्रेस्टमा सेटिङमा बनेको गठबन्धन हो नि। केही निश्चित व्यक्तिहरूको बिचको चाहिँ तपाईँको स्वार्थ मिलेर चाहिँ बनाइएको गठबन्धन, त्यो स्वार्थ भ्रष्टाचारका काण्डहरू लुकाउने, कतिलाई भ्रष्टाचारका आरोपमा चाहिँ सताउने, होइन, संवैधानिक निकायहरू विभिन्न ठाउँहरू कब्जा गर्ने, तपाईँको अख्तियार लगायतका ठाउँहरू कब्जा गर्ने, अदालत कब्जा गर्ने, आफ्ना भर्ती गर्ने।
भनेको नियत सफा छैन, नियत सफा छैन,
नियत चाहिँ फोहोर मात्र होइन, नियत दुर्गन्धित छ के हो, त्यस्तो छ।
गनाइसक्यो, गनाइसक्यो, यसरी भनौँ होइन?
त्यसकारण चाहिँ अब चाहिँ तपाईँको यो सरकारले के गर्ला भन्दा पनि यसलाई चाहिँ तुरुन्तै विस्थापित गर्नुपर्छ। उस्तै पर्दा कङ्ग्रेसले पनि तुरुन्त बुद्धि छ भने निर्णय गर्नुपर्छ। एक दिन मात्रै ढिलो गर्यो, केही घन्टा मात्रै कङ्ग्रेसले ढिलो गर्यो भने जसरी हिजोदेखि चाहिँ एमाले छोड्ने, भटाभट एमाले छोड्ने अभियान चलेको छ, अब कसरी जान्छ एमाले जनताको बिचमा? त्यस्तै गरी आजदेखि कङ्ग्रेस छोड्ने अभियान चल्छ। यी पार्टीहरूले यो चाहिँ उभार थेग्न सक्दैनन्, एउटा पाटो हो। अर्को चाहिँ के हो त भन्दाखेरि म चाहिँ जेनजी अथवा आन्दोलनकारी या युवा पुस्तालाई अपिल के गर्न चाहन्छु भने केही समय यो चाहिँ आन्दोलन यति ठुलो जनसमर्थन प्राप्त भयो, यति धेरै मान्छेहरू चाहिँ उनीहरूका मुद्दाहरूमा सहमत भए, भ्रष्टाचार विरोधी मुद्दा, कुशासन विरोधी मुद्दा हामीले पनि उठाउँदै आएका थियौँ। हामीले बरु त्यति धेरै मान्छे चाहिँ उठाउन सकेनौँ, होइन, युवाहरू आए।
सकेनौँ, युवाहरू त आए।
त्यसकारण यसलाई चाहिँ म्यानेज गर्ने कुरामा, होइन, अलिकति धैर्यता साथ यो चाहिँ यो जनमासलाई, जनसमर्थनलाई चाहिँ जुन दुरुपयोग गर्न खोजिरहेछन् सरकारले, अरूहरूले, त्यो दुरुपयोग हुन नदिन, बदनाम हुन नदिन, यसको मर्यादा कायम गर्न एउटा अत्यन्त शान्तिपूर्ण तरिकाले निश्चित क्षेत्रमा एउटा प्रदर्शन गरेर यसको हैसियत, यसको मर्यादा चाहिँ कायम गर्नका निम्ति अपिल पनि गर्छौँ हामी।
भनेको बङ्गलादेश देख्यौँ, श्रीलङ्का देख्यौँ, इन्डोनेसिया जारी छ होइन, लिबिया छ, ट्युनिसिया छ, लगायतमा यो जेएनजीको प्रदर्शनहरूले धेरै परिवर्तनहरू भइराखेको अवस्था छ। अब मलाई बताउनुहोस्, हिजोको नरसंहारपछि, यसलाई मैले नरसंहार भने, तपाईँले भन्नुभयो कि सरकार त रगतमा लतपतियो, रगतमा लतपतिएको चिजले जे पनि गर्न सक्छ, तर जो घाइते छ, जसले क्षति बेहोरेको छ, त्यो त्यसै चुप लागेर बस्ला त?
बस्दैन। त्यही त भने, त्यही त उहाँहरू पनि अब धेरै उत्तेजित भएर अरू धेरै क्षति बेहोर्ने भन्दा पनि संयमताका साथ विवेकपूर्ण तरिकाले यो सरकारलाई चाहिँ खबरदारी त गर्नै पर्छ, च्यालेन्ज गर्नै पर्छ, सत्ताच्युत गर्नै पर्छ, होइन।
यो सरकारको बुद्धि छ भने, सत्तामा बस्ने चाहिँ यो चाहिँ ठेकेदारहरूको बुद्धि छ भने शेख हसिना भागे जस्तो हैन भाग्नु पर्यो नि चाहिँ हेलिकप्टरबाट। अब यता भाग्नका निम्ति पनि त विदेशीहरू कसैले व्यवस्था गर्न पर्यो, उता इन्डियाले सहयोग गरेर उनी निस्किन्। त्यस्तै गरी भाग्नुपर्ने, थुनिनुपर्ने, अरू के के घटना बेहोर्नुपर्ने अवस्था निम्त्याउन हुँदैन उनीहरूले, तुरुन्त छोड्नुपर्छ।
भनेको तपाईँले त्यो देख्नु भएको छ।
अब त्यो सङ्केत छ, सम्भावना छ। आक्रोश बढ्दै गयो भने, जनता अझै बढी सडकमा आयो भने अनि चाहिँ तपाईँको प्रहरीले चाहिँ थेक्न सक्छ त उनीहरूको विद्रोहलाई। हिजो सुरुमा चाहिँ सामान्य प्रदर्शनको रूपमा सुरु भयो, त्यसपछि त्यो चाहिँ एक किसिमले चाहिँ एउटा आन्दोलनको रूप धारण गर्यो, अन्त्यमा विद्रोहमा परिणत भयो हैन। जेनजी विद्रोह, जेनजी अब यो चाहिँ रिभोल्युसनमा परिणत हुँदैन, कलर रिभोल्युसनको रूपमा हैन, जेनजी रिभोल्युसनको रूपमा चाहिँ यो चाहिँ स्थापित हुँदैन भन्ने ग्यारेन्टी छ। त्यसकारण बुद्धि छ भने, ज्यान जोगाउनु छ भने तुरुन्त सत्ताबाट बाहिरिने, राम्रो निकास खोज्ने, सबै मिलेर चाहिँ युवाका समस्या पनि समाधान गर्ने, रोजगारी जनतालाई रोजगारी दिने, युवालाई रोजगारी दिने, सुशासन दिने हैन, गणतन्त्र लोकतन्त्र जोगाउने बाटोमा जानुपर्छ।
त्यसो भए अहिले ओके ओके ठिक छ। त्यसो भए दलहरूभित्रै एउटा चर्चा छ कि यो परिवेशमा अब यसलाई समाधान त गर्नु पर्यो, जेएनजीले जे विषय उठाएको छ त्यो त जायज छ, यसलाई समाधानको लागि युवालाई पनि लिएर आउँ, सामेल गराउँ र अन्तरिम सरकार गठन गरौँ र अर्ली इलेक्सनमा जाउँ सम्मका कुरा आइराखेका छन्। यसमा के भन्नुहुन्छ तपाईँको पार्टी, तपाईँहरू?
अब अहिले अर्ली इलेक्सन, अब इलेक्सनै इलेक्सन, यो देशले कतिवटा इलेक्सन बेहोर्ने होइन, अर्थतन्त्रमा त्यत्रो ठुलो सङ्कट छ, समस्या छ। अब यो त्यही अर्ली इलेक्सन भनौँ वा मध्यावधिका महानायक अहिले सत्तामा छन्, उस्तै भरी यही नियतमा, यही न्युमा संसद विघटन गरिदिन बेर छैन, संविधान मिच्न बेर छैन, दुई दुई पटक गरेकै हुन्। अनि यो बाटो ठिक बाटो होइन, किन जनताले निर्वाचित गरेको प्रति त्यसमध्येका केही मान्छे बदमास भए, केही मान्छे सत्तामा गएर पनि राम्रा काम गरेका मान्छेहरू पनि छन् होइन, जनताप्रति एउटा उत्तरदायी व्यक्तिहरू पनि त्यही संसदमा अधिकांशले त जनताकै आवाज बोलिरहेका छन्, बोलिरहेका छौँ। हामी मन्त्री भएका मान्छेहरूले पनि त जनताको पक्षमा बोलिरहेका छौँ निरन्तर रूपमा, बरु गाली खाएर भए पनि, किनभने यो सबैलाई एउटै आँखाले हेर्ने चस्मा पनि छन् मान्छेका। त्यसका बावजुद पनि त जनताका पक्षमा निरन्तर रूपमा बोल्ने, लेख्ने, आवाज उठाउने मान्छेहरू पार्लियामेन्टमै बहुसङ्ख्यामा छन् त। र केही मान्छेहरू गलत भए, केही मान्छेहरू निरङ्कुश भए, केही मान्छेहरू व्यवस्था बदनाम गर्न लागे भन्ने नाममा अब संसद विघटन गरेर जनताले निर्वाचित गरेको जनप्रतिनिधिमूलक निकाय असमयमा चाहिँ विघटन गर्न हुँदैन, अर्ली इलेक्सन होइन, बरु चाहिँ जनताका मुद्दाहरू, मागहरू, युवाका मागहरू सम्बोधन गर्ने होइन हो, बरु चाहिँ एउटा विकल्पमा जान सकिन्छ। एउटा चाहिँ सर्वदलीय सहमति गरेर सर्वदलीय सरकार बनाएर त्यो भित्रका चाहिँ राम्रा मान्छेहरू चाहिँ सरकारमा सामेल गरेर यसरी चाहिँ जाने चाहिँ एउटा सम्भावना हुनसक्छ। उस्तै पर्दा अलि बौद्धिक व्यक्तिहरू, कतिपय चाहिँ सामाजिक क्षेत्रका व्यक्तिहरू समेत चाहिँ सामेल गरेर यो छलफल गरेर निकास निकाल्न सकिन्छ। तर यो सरकार त एक मिनट पनि बस्न मिल्दैन। यसलाई चाहिँ तपाईँको चाहिँ यो सरकार चाहिँ हटेर एउटा चाहिँ उपयुक्त विकल्प सोच्नु जरुरी हुन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्यवस्था, मौलिक हकको कुरा, मानवाधिकारका कुरा, स्वतन्त्रताका कुरा, अभिव्यक्ति स्वतन्त्रताको कुरा जति पनि छन्, रोजगारीका कुरा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, र यो जेएनजी पुस्ताले जुन विषय उठाएको छ नि सर, यसमा अलिकता तपाईँ एउटा पूर्व मन्त्री पनि भइसकेको मान्छे, संसदमा भूमिकामा हुनुहुन्छ, प्रतिपक्षी भइकन पनि तपाईँले बुझ्नु भएको छ, उनीहरूले के भनेका छन् भने हामी विदेश जाँदैनौँ है, हामी स्वदेशमै बस्छौँ है, हामी स्वदेशमै रोजगार गर्छौँ है, होइन, हामी बाहिर जाँदैनौँ।
ठिक हो।
हाम्रो पुस्ता बाहिर जान खोज्यो, केही गर्न खोज्यो, उसले यही गर्छु भन्यो के यो पुस्ताले यही गर्छु भनेको पुस्तालाई गोली ठोकेर त जान पर्छ भन्ने सन्देश दिन खोज्या हो कि तपाईँहरूले? यो के हो?
एउटा कुरा त्यो पनि हो। एउटा कुरा चाहिँ के हो भने अहिलेको चाहिँ सेन्टिमेन्ट, अहिलेको लहर भनेको विदेशी नै छ।
हरेक घरबाट युवाहरू
कोही न कोही गई विदेशमा छ।
विदेशमा पढ्ने नाममा, रोजगारी गर्ने नाममा, सक्ने चाहिँ युरोप अमेरिका जान्छ होला, अलि नसक्ने अस्ट्रेलिया न्युजिल्यान्ड जान्छ होला, जापान जान्छ होला तेस्रो क्याटेगोरीको, त्यसपछि नसक्ने चाहिँ खाडी मलेसिया जाला, यो इन्डिया जाला भनौँ न, जहाँ उसले चाहिँ सक्छ त्यहाँ जाने, तर नेपाल नबस्ने। यो एउटा ट्रेन्ड विकास भयो नि, नेपालको निम्ति दुःखद पक्ष हो नि यो। तपाईँ बौद्धिक जनशक्ति पनि बाहिर जाने होइन, त्यहीमा भन्दैछु, बौद्धिक जनशक्ति पनि बाहिर जाने, ऊर्जाशील जनशक्ति पनि बाहिर जाने, देश निर्माण कसले गर्ने?
तर जेएनजीले
यो एकदम जेन्युन एउटा गम्भीर प्रश्न उठिरहेको बेलामा केही निश्चित युवाहरू जो नेपालकै विद्यालयमा पढिरहेका छन्, एउटा कुरा, कतिपय चाहिँ बाहिर पढ्न गइसके, नेपालकै विद्यालयमा पढेका छन्, नेपालकै कलेजमा पढेका छन्, नेपालकै युनिभर्सिटीमा पढिरहेका छन्, नेपालमै काम गर्छौँ भन्छन्, होइन, नेपालमै रोजगारी चाहन्छन्।
सेवा देऊ भन्छन्, सिस्टममा राख भन्छ।
हामीलाई चाहिँ यहाँ चाहिँ सिस्टम देऊ, सुशासन देऊ, भ्रष्टाचार नगर, होइन, तिमीहरू चाहिँ यो चाहिँ विलासी जीवन बढी बितायो, तिमीहरू चाहिँ ट्र्याकमा आऊ, जनताको लेभलमा लेभलबाट सोच, त्यो कोणबाट, त्यो आँखाबाट, त्यो चस्माबाट हेरेर हामीलाई चाहिँ रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासन देऊ, होइन, यो चारवटा हुन् मुख्य।
समाजवाद भनेको त्यही होइन र सर?
समाजवादको आधार भनेकै त्यही हो।
उनीहरूले कौन सा गलत बाटो रोजेर गोली हानियो?
त्यसकारण होइन होइन, बहुत राम्रो नारा, जस्तो तपाईँको नारै हिजो चाहिँ गीत सुन्नु न, होइन, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। अनि त्यो नारा हामीले पञ्चायतका विरुद्धमा घन्काउँथ्यौँ नि, होइन, उनीहरूले त्यहाँ घन्काएका छन्। देशको मुहार फेर्ने उद्देश्य छ, नियत खराब छ र छैन त। अनि रोजगारी देऊ, हामीले काम देऊ न, काम दिन सकिन्छ। ल एउटा उदाहरण, आज हामी चाहिँ अलि हट इस्युमै छलफल गर्दैछौँ, त्यतातिर धेरैको ध्यान नजाला। कृषि क्षेत्रमा 30-40 अर्ब रुपियाँ राज्यले एक वर्षमा लगानी गर्यो भने हामीसँग आइडिया छ, हामीले प्रयत्न पनि गरेका हौँ। हाम्रै साथीहरू मन्त्री हुँदाखेरि, यिनै प्रधानमन्त्री हुँदाखेरि प्रयास पनि गरिएको, 30-40 अर्ब पैसा चाहिँ छुट्याउने, किसान मान्छेलाई चाहिँ उत्पादनमा जोड्ने, उत्पादनमा जोडिने मान्छेलाई चाहिँ मल, बिउ, बिजुली, होइन, के दिनुपर्छ, अनुदान सुविधा दिने, एउटा कुरा। दोस्रो कुरा चाहिँ उनीहरूले उत्पादन गरेको वस्तुको चाहिँ कृषि वस्तुको चाहिँ मूल्य तोकिदिने, होइन,
मूल्य तोकिदिने, पछि चाहिँ घटाएर दिने होइन त
समर्थन मूल्य तोक्ने, होइन, समर्थन मूल्य तोक्ने, त्यही त अहिले त भएकै छ, समर्थन मूल्य तोक्ने।
भनेको यो।
पाउनु, म एउटै मात्र आइडिया दिन्छु रोजगारीको, समर्थन मूल्य तोक्नुहोस्। त्यो समर्थन मूल्य अनुसार उसले बजार पायो, बिक्री गर्यो भने सकियो। बजार पाएन भने सरकारले खरिद गर्ने हो, त्यही खरिद गर्नका लागि अन्य उपकरण आदि इत्यादि चाहिँ मलबिउ उपलब्ध गराउनलाई 30-40 अरब मात्रै चाहिन्छ क्या, एक खरब पनि चाहिँदैन, आधा अरब मात्रै चाहिँ यो राज्य 18-20 खर्बको बजेटमा, होइन, आधा अरब रुपियाँ कृषिमा छुट्याउन सकिँदैन। छुट्याएर तपाईँको चाहिँ ल के तिमीहरूले उत्पादन गरेको चिजको मूल्य पनि तोकिदिन्छ सरकारले, घाटा नहुने गरी। अनि त्यो बिक्री भएन भने हामी किन्छौँ, दुध बिक्री भएन भने हामी किन्छौँ, तरकारी बिक्री भएन भने हामी किन्छौँ, फलफुल बिक्री भएन भने हामी किन्छौँ, खाद्यान्न किन्छौँ भन्नुहोस् त।
तर पैसा चाहिँ 5 वर्षपछि दिन्छौँ।
होइन भने त्यो त अहिलेकाले गरिरहेका छन्। त्यो किनेर दिने हो भने यति त्यही दिनलाई त पैसा छुट्याउनु पऱ्यो नि त।
हो, त्यही भनेको सर।
केही पैसा छुट्टी यति मात्रै गर्नुभयो भने लाखौँ मान्छे रोजगारीमा जोडिन्छन्, स्वरोजगारीमा जोडिन्छन्। एउटा उदाहरण उद्यमशीलताको कुरा छ, होइन, प्राइभेट सेक्टरलाई प्रमोट गर्न सकिन्छ, विभिन्न सेवा उद्योगहरूलाई चाहिँ तपाईँको चाहिँ प्रमोट गर्न सकिन्छ, राज्यले चाहिँ तपाईँको निगरानी गर्न सक्छ, लुटपाट मचाएकाहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छ। साँच्चीकै भन्यो भने सुशासन दिने कुरा अहिलेको समस्याको चुरो भनेको सुशासन दिने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, मान्छेलाई रोजगारी दिने कुरा, यति कुरा दिनुभयो भने शिक्षा स्वास्थ्यमा चाहिँ जनताको पहुँच स्थापित गर्ने कुरा, यति गर्न सकियो भने मान्छे विदेश पलायन पनि हुँदैनन्, शान्ति सुरक्षा पनि हुन्छ, जुलुस निकाल्नु पर्ने, छातीमा गोली थाप्नुपर्ने अवस्था पनि आउँदैन।
आइरहेछ किन त त्यसो भए?
हो, त्यही त आउँदैन थियो। यो निकम्मापन भयो, गैर जिम्मेवारपन भयो, दूरदर्शिता भएन।
भनेको 1.5 वर्षमै दूरदर्शिता नहुँदा यो परिवेश आएको हो त?
होइन होइन, ब्याकग्राउन्ड त पुरानो पनि छ, तर यो यति बेलाको 1.5 वर्ष त अत्यन्त यो त एकदम एक खालको चाहिँ उत्कर्ष नै भयो, होइन, त्यो असक्षमताको, गैर जिम्मेवारीपनको। तर पहिले पनि समस्याहरू थिए, कतिपय बेला केही राम्रा पक्षहरू, राम्रा निर्णयहरू, ल 9 महिना सरकार, होइन, केपी ओलीकै पार्टीको सरकार थियो नि त, हाम्रो सरकार थियो नि, मनमोहन अधिकारी तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल उप प्रधानमन्त्री। 9 महिने अल्पमतको अल्प समयको सरकारले पनि त जनतामा चाहिँ एउटा खालको चाहिँ उत्साह दिन सक्यो, सामान्य कुरा म्यानेज गरेको होइन।
जस्ट म्यानेज मात्रै गरेको थियो त्यो बेला, म्यानेज गरेको होइन। अब त्यसो भए अब अहिलेको यो जुन जेएनजीको प्रदर्शन, यो आन्दोलन, जति पनि दुर्घटना घटिसक्यो, यसको स्थायी समाधान के त? अर्ली इलेक्सन हो, एउटा सर्वदलीय सरकार हो, अथवा के हो? तपाईँलाई के लाग्छ?
अनि एउटा कुरा मैले अघि नै पनि भनिसकेँ, यो अर्ली इलेक्सनमा अहिले जानु जरुरी हुँदैन, झन् ठुलो अराजकता हुन्छ।
ओके, अर्को
त्यसपछि आएर यो सरकार, पहिलो शर्त भनेको यो सरकार चाहिँ विस्थापित हुनु पर्यो। अब त्यहाँ बस्ने कुनै आधार, वैधानिक, राजनीतिक, नैतिक कुनै आधार छैन। यो सरकार तुरुन्तै तपाईँको चाहिँ सत्ताच्युत हुनुपर्छ। यो चाहिँ सजिलरी चाहिँ सत्ता बाहिर गएन भने ठुलो, अझै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ। त्यता नजाउँ, अघि तपाईँले सङ्केत गरिसक्नुभयो, बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया होइन। त्यसैले चाहिँ यो सरकार विस्थापित भइसकेपछि अब अलिकति गोलमेच जस्तो सबै राजनीतिक दलहरू, सबै पक्ष, सर्वपक्षीय एउटा गोलमेच जस्तो गरेर छलफल गरेर एउटा उपयुक्त राम्रो निकास अब राष्ट्रलाई दिनैपर्छ, समृद्धिको लागि, सुशासनको लागि, रोजगारीको लागि।
सर्वदलीय। ओके, अन्त्यमा एउटा प्रश्न, तपाईँ पूर्व मन्त्री पनि हुनुहुन्छ, राज्यले धेरै प्रेसर पनि गरेको छ, तपाईँकै पालामा पनि सुरुवात थियो अथवा के थियो, यो तपाईँले बुझ्ने कुरा हो। हामी देवनागरी लिपि नेपालीमा लेख्छौँ, अहिलेसम्म इम्बोस्ड नम्बरको चर्चा म्याक्सिमम छ, राज्यले यो लागू गर्नै पर्छ भनेको छ। राज्य कतातिर जानुपर्ने कतातिर गइराखेको छ, के गरिराखेको छ सर?
यही एउटा घटना मैले अघि नै केही उदाहरण दिएँ, यो पनि एउटा उदाहरण हो यो कुशासनको र सरकारको गैर जिम्मेवारीको। अब यो ठेक्का, यो चाहिँ दुईवटा ठेक्का भनौँ न, यो चाहिँ स्मार्ट लाइसेन्स कार्ड र इम्पोस्ट नम्बर प्लेटवाला ठेक्का म मन्त्री हुनुभन्दा पहिले त्यो पनि मन्त्रालयले गर्न नसकेर प्रधानमन्त्री कार्यालयले ठेक्का गरेको रहेछ,
ए, मन्त्रालयले नगरेर प्रधानमन्त्री कार्यालयले।
कार्यालयबाट ठेक्का गरिएको छ। यो चाहिँ अब सेटिङमा भएको छ। त्यति बेला को थिए, कति चाहिँ लुटपाट भयो, त्यसमा कति कमिसन भयो, त्यो एउटा पाटो छ। पछिल्लो समयमा हेरेको एउटा अनुसन्धान मैले आफैले गराएको थिएँ। लाइसेन्स कार्ड यता चाहिँ मान्छेले जो नियमित रूपमा चाहिँ प्रोसेसमा जान्छ, परीक्षा पास गर्छ, ट्रायल पास गर्छ, सबै प्रक्रिया पुरा गरेर ऊ 2-3 वर्षसम्म लाइसेन्स कार्ड नपाएर, स्मार्ट कार्ड नपाएर बसिरहेछ, वेट गरिरहेछ। अनि तपाईँको चाहिँ त्यो परीक्षा पास नगरेका मान्छेहरूले समेत होइन 50,000, 1 लाख, 25,000 कति हो होइन, विभिन्न रेट थियो होला। विदेश जानेलाई धेरै रेट गरे होइन, विदेश जानका निम्ति तत्काल चाहिँ लाइसेन्स कार्ड चाहिन्छ नि, त्यस्तालाई चाहिँ धेरै रेट समेत तोकेर चाहिँ लाखभन्दा बढी होइन लाइसेन्स कार्ड चाहिँ त्यो भनौँ न इलिगल वितरण गरिएको प्राप्त भयो। छानबिन भएर रिपोर्ट छ, म आफै मन्त्रीको भएको बेला त्यसका त्यो त छानबिन गऱ्यौँ हामीले, त्यसको रिपोर्ट पनि छ बढी।
1 लाखभन्दा बढी इलिगल्ली दिएको, अख्तियारमा पनि गयो त्यो कुरा,
अनि अख्तियारले पनि इलिगल थियो, अख्तियारले पनि त्यो मुद्दा चाहिँ अगाडि बढाउन खोज्यो। अहिले चाहिँ कता चुपचाप छ, सामसुम छ, त्यो पावरवालाहरू, नेताका छोराछोरीहरू होइन, नेताहरू अनेकका चाहिँ कार्डहरू के होइन, त्यो अचम्मको चाहिँ त्यो सिनारियो छ, त्यो रिपोर्ट पनि हेरौँला।
त्यो सामसुम छामछुम छ।
अनि त्यसका बावजुद त्यो लाइसेन्स कार्ड चाहिँ वितरणका निम्ति अनेकौँ प्रयत्न गरेर त्यो चाहिँ अगाडि बढाउने काम पनि हाम्रो पालामा भएको थियो। अर्को कुरा चाहिँ अर्को क्रोनिक प्रोजेक्ट लाइसेन्स जस्तै चाहिँ तपाईँको यो इम्बोस नम्बर प्लेटवाला थियो।
इम्बोस्ड
यसमा पनि अब त्यो चक्कर त कमिसनका आदिका चक्कर छँदै थिए। हामीले के गर्यौँ त भन्दाखेरि पहिलो कुरा चाहिँ अब त्यो त फेरि ठेक्का तोड्दा राष्ट्रलाई चाहिँ अलि बढी चाहिँ क्षति हुने नत्र तोड्न पनि सकिन्थ्यो, फेरि चाहिँ आर्थिक भार बढ्ने र त्यसमा चाहिँ एउटा चाहिँ प्रश्न त्यति बेला उठेको थियो। त्यो भनेको चाहिँ पहिले लाइसेन्स के अरे यो चाहिँ इम्बोस नम्बर प्लेट चाहिँ सबै इङ्ग्लिसमा बनाउने खालको त्यो प्रावधान रहेछ। पछि हामीले के गर्यौँ भने त्यो जनताको आवाज सुनेर त्यसलाई चाहिँ अब पहिले वितरण गरिसकेका चाहिँ प्लेटहरूलाई चाहिँ पनि कायम त गर्न पर्यो होइन, एउटा बाध्यता के। तर चाहिँ अब दिनेलाई चाहिँ तपाईँको नेपाली वा देवनागरी वा देवनागरी र अङ्ग्रेजी मिक्स हुने गरी अगाडि बढाउने भनेर हामीले नियमावली चेन्ज गऱ्यौँ। क्याबिनेटबाट मेरै पालामा निर्णय भयो र अहिले चाहिँ कानुन त ती चाहिँ इम्बोस नम्बर प्लेट तपाईँको चाहिँ देवनागरीमा, सबै देवनागरीमा वा चाहिँ देवनागरी र चाहिँ इङ्ग्लिसमा मिक्स गर्न सकिन्छ, छाप्न सकिन्छ, त्यो कानुनी व्यवस्था त्यो छ।
इङ्ग्लिसमा
त्यसअनुसार हामी अगाडि बढाउँदै थियौँ। त्यसमा पनि त्यो कन्ट्र्याक्टरले निकै धेरै चाहिँ अब झमेला गर्यो।
सर्टकट गरिदिनुहोस् न, यो
मैले त सजिलो चाहिँ ठेक्का पाएको थिएँ, म अप्ठ्यारो किन बेहोर्छु भने, तर पनि ऊ काम गर्ने रूपमा अगाडि बढ्यो, त्यो अगाडि बढेन राम्रोसँग। अहिले सरकारले फेरि एकदम ह्याफेजर्डली, एकदम जबरजस्ती जस्तो होइन, तुरुन्तै चाहिँ एकदम प्लेट नबनाएन, त्यसले के पो चाहिँ आकाश खस्ने छ र, होइन?
जबरजस्ती जस्तो।
नम्बर प्लेट छँदैछन्, रेकर्ड छँदैछ, होइन? त्यसका पूर्वाधार पनि बनाएको छैन, होइन? कुनै चाहिँ तपाईँको चाहिँ गेट लगाएको
भनेको यो डाटा र सुरक्षाको विषय छ नि, यो के रहेछ?
होइन। एउटा कुरा त के भने इम्बोस नम्बर प्लेटबाट चाहिँ डाटा सुरक्षा गर्ने, रेकर्ड कायम गर्ने अथवा चाहिँ सुरक्षा पोइन्ट अफ भ्यूबाट यो चाहिँ उपयुक्त नै हो।
मान्छेहरूले चर्चा गरिराखेका छन्।
तर पूर्वाधार नै नबनाएपछि त्यो इम्बोस नम्बर प्लेट सहितको गाडी छिर्ने गेट नै हुँदैन भने त्यो प्लेट त देखाउने हल्लाउने मात्रै कुरा त भयो नि। त्यहाँदेखि पूर्वाधार बनाउने कुरा, त्यसको चाहिँ अब प्राविधिक चाहिँ व्यवस्थापन गर्ने कुरा र सँगसँगै एउटा निश्चित लयमा चाहिँ इम्बोस नम्बर चाहिँ प्लेटलाई अगाडि बढाउने कुरा, त्यो पनि फेरि अर्कोतिर फेरि ट्याक्स पनि अत्यधिक गर्यो, होइन?
ओके, त्यसो भए त्यो ठिक छ।
त्यस कारण यो चाहिँ यसरी जबरजस्ती तत्काल नगरी नहुने, यो चाहिँ सरकारलाई के त्यस्तो आइलाग्यो? गर्न पर्ने काम हजारौँ छन्, अहिले नगरे पनि हुन्छ, होइन? र जनतालाई महँगो पार्ने गरी गर्ने काम बेठिक थियो। यो पनि जनता आक्रोशित हुने एउटा पक्ष, एउटा विषय
अब अर्को कुरा जुन तपाईँले अघि ट्याक्क निकाल्नुभयो, बेस नबनाइकन जब घर बनाउन खोजिन्छ नि, हरेक चिजमा, हरेक क्षेत्रको कुरा गर्दैछु, बेसै नबनाई माथि घर छत मात्रै टाल्न खोज्छौँ नि, परिणाम यही भएको होइन सर?
देखाउने हो। एकदम आम रूपमा हाम्रो सिस्टममा जग बनाइएन, फाउन्डेसन बनाइएन, बनाए पनि कमजोर बनाइयो, होइन? त्यहीँ पनि हरेक कुराको फाउन्डेसन बनाउँदाखेरि चाहिँ एउटा कमिसन, घुसखोरी, बदमासी छँदैछन्। अनि त्यसमाथि चाहिँ जग नबनाउने, फाउन्डेसन नबनाउने, अनि टिलिक्क परेको माथि रङ्गिन चाहिँ छत बनाइदिने, अनि त्यो सानोतिनो चाहिँ भूकम्पै आउनु पर्दैन, त्यो एउटा हुरीले पनि भत्काइदिन्छ। हो, हाम्रो सिस्टमको ठुलो प्रब्लम क्रक्स भने त्यहीँनिर छ। त्यसैको परिणाम आज राष्ट्रले सफर गरिरहेको छ। कुशासन व्याप्त छ, अनियमितता छ, भ्रष्टाचार छ, सरकार निरशंस भएर नरसंहार गर्ने तहमा उत्रिएको छ। सबैको जड भनेको त्यही नै हो।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो मान्यज्यू।
ल, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष, नेपाल सरकारका पूर्व मन्त्री, सांसद प्रकाश ज्वाला। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।